कि अब यो बस्छ कि म यो बस्छु, यस्तो हुँदैन यस्तो पाराले।
दिएर हात दुईजनामै पाङ्ग दिनु नि उठ्ने गरी।
अनि त्यसपछि अनि अहिले त हात लाउँछ किन म तँलाई दिन्छु भन्छ, कि यो बस्छ कि म बस्छु, को बस्ने घरमा यहाँ भन्नु?
अनि अब मिलेर कुरा गरेर जो बस्ने एकजना बस्छ, एकजना को बस्ने अब बस्छ मिलाएर म के भन्नु।
यसले मलाई हात लाउने त अनि दाइलाई हात लाउनु मिल्छ र?
हात लगाउँदा त्यतिखेर खुनको बदला खुन दिइहाल्नुपर्छ।
चित्त दुखेर नि त हात लगाएको छ कता पिँधा।
अब मैले चित्त दुखाएको र उइसँग भन्न
अनि तपाईँले अलिक गार्जियन हिसाबले अलिकति दिन्छ त अलिकति यहाँ कि
अनि दिएँ भने त मैले अघि
गाडीको हिसाब सेक्युरिटी गाडीको हिसाबै पड्काइदिएँ।
ठोकेँ भन्ने त।
लुगा ठिकै छ, निकालेर हिँडिहाल्यो कि हाल्छ। लुगा ठिकै छ, निकालेर हिँडिहाल्यो कि हाल्छ।
ओ हातै लगाइसक्यो, मलाई त हातै लगाइसक्यो।
दाइ होइन बाँध्दैछ यहाँ आउनु न छुट्याइदिनु। एकचोटि उहाँ कुटेर पुरै मार्न आँटिसक्यो, यहाँ कुटेर मार्न आँटिसक्यो यसलाई।
लुगा चाहिँ म यस्तो यस्तो के
एकचोटि उहाँ कुटेर पुरै मार्न आँटिसक्यो,
लुगा चाहिँ म यस्तो यस्तो के
यहाँ कुटेर मार्न आँटिसक्यो यसलाई।
Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ भनेको दिउँसोको 3 बजिरहेको छ। अनि आज चाहिँ हाम्रो स्पेसल भिडियो छ हैन, प्र्याङ्क भिडियो बनाएको छौँ हामीले। तपाईहरुलाई के कस्तो लाग्छ हैन, हामीले चाहिँ भिनाजुलाई प्र्याङ्क गरेको छौँ। यो भिडियो चाहिँ म लास्टमा लिइरहेको छु हैन, सुरुमै इन्ट्रो लियो भने त भिनाजुले थाहा पाइहाल्नुहुन्छ, त्यही भएर चाहिँ सुरुमा भिडियो सुट गरिसकेर लास्टमा इन्ट्रो दिइरहेको छु। अनि अब भिडियो चाहिँ के के बारेमा छ, कस्तो छ भनेर दादाले हल्का कुरा भनिदिनुहुन्छ। दादा कस्तो भयो त आजको प्र्याङ्क हाम्रो?
आजको प्र्याङ्क चाहिँ बबाल तरिकाले गर्ने सोचमा छौँ होइन हामी। तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट माया दिनु होला होइन। अन्तिमसम्म हेरिसकेपछि मात्रै प्र्याङ्क कस्तो हो भनेर तपाईँले बुझ्नुहुनेछ। त्यतिन्जेलको लागि धैर्यता साथले पुरै भिडियो अन्तिमसम्म हेरेर चाहिँ भिडियोलाई चट्ट लाइक गर्नु होला। र एउटा मिठो अझै अर्को कुन प्र्याङ्क गर्ने भन्ने कुरामा चाहिँ एउटा फेरि एउटा कमेन्ट हान्नुहोस्। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला हाम्रो नयाँ च्यानलमा चाहिँ।
सो अनि हामीले प्र्याङ्क चाहिँ कसरी गर्ने त भन्दाखेरि क्यामेरा चाहिँ अलिकति यहाँनिर राख्नु पऱ्यो होइन, यसरी यहाँनिर राखेको हुन्छ क्यामेरा। अनि यो पर्दाले हल्का यसरी छोपेर यस्तो तरिकाले मैले राख्ने सोचिरहेको छु होइन। त्यो भयो भने ठिक्क अब भिनाजु आउनु भयो भने सोफामा बस्नको लागि यताबाट पनि देखिँदैन, यहाँबाट पनि देखिँदैन क्या पछाडिको त। अनि टक्क यहाँ खाटमा बस्दा पनि त्यति मजाले याद हुँदैन नि त। अनि त्यही भएर चाहिँ सायद देख्नुहुन्न होला, कति बेरसम्म थाहा पाउनुहुन्छ के हुन्छ। ल तपाईँहरू भिडियो हेर्नु, भिडियो हेरेर कमेन्ट गर्नु होला है त।
प्र्याङ्क चाहिँ के को बारेमा भन्दाखेरि होइन, प्र्याङ्क चाहिँ अब हामी दुईजनाले यहाँ झगडा गरे यस्तो गरेर हामी अब एक न एकजना तपाईँले रोज्नुपर्ने हुन्छ कि सारलाई राख्नुहोस् कि मलाई राख्नुहोस्, नभए हामी दुवैजना चलिदिन्छौँ भन्ने जस्तो कुरामा एकजनालाई रोज्नुपर्ने हुन्छ भन्ने प्र्याङ्क हुन्छ। भिनाजुको के कस्तो रियाक्सन आउँछ, के कुरा आउँछ, त्यो चाहिँ हामी यहाँ पुरै भिडियो लाइभ खिचिराख्नेछौँ। तपाईँहरू अन्तिमसम्म हेरेर चाहिँ एकदम माया गरेर चाहिँ बस्नु होला, एकदम भिडियो रमाइलो हुन्छ। Let's go. ओ सागर, कफीले त मलाई
छैन कफी थियो
होइन, अघि चाहिँ मैले त खाँदैन खुवाएको होइन,
थिएन त, मतलब थोरै थियो एउटा एक
जा छिटो लिएर आइज भने बना जा।
कफी नै छ, मैले कहाँ ल्याउनु त नानी? कफी कहाँ छ त अनि?
आलु भेट्ला नि फेरि चाबुक, जा छिटो लिएर आइज, बनाएर लिएर आइहालेँ छिटो।
कफी कहाँ ल्याउनु छैन।
त्यहाँ हेरेर बना, चिया भने बनाइदिए, चिया बनाएर
भाटभटेनी जाने किन भाटभटेनी जाने
भाटपाटी पनि गए पनि म चिया खाइरहने। साना फेरि जा लिएर आइज,
छैन।
भेट्ला नि चाबुक फेरि।
त्यो सानालाई हेर्नु
ओ बहिनी, ओ बहिनी यहाँ आइज।
किन
अनि उहिले त कफी खायो त अनि।
कफी थियो चलाएको हो त, कफी थियो त्यहाँनिर, कफी थियो त्यो बट्टामा।
बट्टामा पानी हाल्दै घोल्दै खाँदैछ।
कसरी
अनि चिया भयो भने उधार दिनु पऱ्यो नि त मलाई।
मैले कसरी खाएको कफी? बट्टा खोलेर खाएको।
यसले भेट्छ मेरो हातको चाबुक। अघि त्यत्रो भुटी भात फ्राई राइस बनाएर खुवाएँ मैले त्यत्रो,
ऊ दुईजना मात्रै खाना रेडी भएको थिए, भिनाजु नगएको है मलाई नदिने दाजुलाई।
अनि त्यत्रो बनाएर खुवाएँ त्यत्रो टाइम लगाएर। अनि अहिले मलाई चाहिँ चिया कफी केही नदिने आफै अरे
अनि मात्रै खाना खाने त्यो र। एकछिन त कफी खाइस् नानी, हेर्दैन लुगा सुगा लाउँछु क्या।
ल्यायो नि त, नानी त हेरिदिन्छु।
कि अब यो बस्छ कि म यो बस्छु, यस्तो हुँदैन यस्तो पाराले।
माया गर्दै हेर्दा लायो,
भिनाजु यहाँ आउनु तपाईँ, एउटा छलफल गरौँ। यसले मलाई हात पो लगायो त हौ।
कहाँ कफी छैन, मैले कहाँ ल्याइदिन्छु त कफी?
भिनाजु यहाँ आउनु न छिटो तुरुन्त।
हातै लायो। ए के हो,
छैन, मैले हात चाहिँ कतिखेर लगाएको नि?
कफी एक्लै बनाएर खायो होइन, अनि कफी बनाएर लिएन भन्छु, चिया लिएर अनि हजुर
हातै लायो।
कफी गएर बट्टा
हजुर
दिएर हात दुईजनामै पाङ्ग दिनु नि, दिएर हात दुईजनामै पाङ्ग
हजुर अनि त्यसपछि अहिले त हात लाउँछ किन म तँलाई दिन्छु भन्छ।
अनि
कि यो बस्छ कि म बस्छु, को बस्ने घरमा यहाँ भन्नु ल, उत्तर दिनु पर्यो तपाईँले।
बहिनी कफी छ भन्छ त
त्यो कफी चाहिँ आज बिहान मैले खाँदाखेरि हेरेको
म त के
थिएन नि कफी।
कफी नै खासै थिएन, बिहान तिनजनाले खाएपछि सक्यो होला भनेको थोरै बट्टा
अब मिलेर कुरा गरेर जो बस्ने एकजना बस्छ, एकजना को बस्ने अब बस्छ मिलाएर म के भन्नु अब।
तपाईँ ठुलो मान्छे अलिकति अभिभावक जस्तो मान्छे लु तपाईँले भन्नु पऱ्यो नि त, एकजना सार बस्ने हो कि म बस्ने हो, होइन? तुरुन्तै यहाँ निर्णय दिनु पऱ्यो, निर्णय दिनु पऱ्यो।
लु बोकेर घुमाउनु।
यसले मलाई हात लाउने त अनि दाइलाई हात लाउनु मिल्छ र?
कति हात
हात लगाउँदा त्यतिखेर खुनको बदला खुन दिइहाल्नुपर्छ, त्यतिखेर खुनको बदला खुन दिइहाल्नुपर्छ।
फेरि आफू त्यस्तो मान्छे छैन, सोझो छु अलिकति, म त भाइलाई अलिक माया गर्छु, त्यस कारणले गर्दा मैले हात लाउन सकिनँ।
भाइलाई माया धेरै गर्छु भन्न।
जानु त बट्टा किनेर ल्याएर म बनाइदिन्छु खानु।
चिया त बनाउन सक्थिस् नि त, कफी सके हातै लाउनुपर्छ तैँले मलाई? खै निर्णय दिनु न भिनाजु।
कहाँ भयो त हात कति लगाए?
म चाहिँ अब भोलिदेखि म चलिदिनु पऱ्यो यस्तो
ह्या त्यो सानो कुराको लागि के झगडा गर्छु, त्यति सानो लागि के झगडा?
अनि पिज्जा खुवाउँछु तँलाई म लगेर।
पिज्जाले त कुरै भएन नि, यहाँ त मान्छेको चित्त दुखेको नि त हात लागेको छ कता पिज्जाले।
अब मैले चित्त दुखाएको र उइसँग भन्न,
अनि तपाईँले अलिक गार्जियन हिसाबले अलिकति दिनु त अलिकति यहाँ कि
अनि दिएँ भने त मैले अघि
गाडीको हिसाब सेक्युरिटी गाडीको हिसाबै पड्काइदिए।
ठोक्यो भन्ने त।
ठोक्ने होइन, एकजना ऊ बस्ने कि म बस्ने, एउटा निर्णय दिनु पर्छ तपाईँले। को के गर्ने अब?
लाखौँ करोडको पैसाको कुरा के होला त्यस्तो? लाखौँ करोडको पैसाको कुरा।
खोइ भिनाजु बोल्नै सक्नु अकमक गर्नुहुन्छ अनि यस्तो हुन्छ।
ओ उता हेर न, तिम्रो मामुलाई हेर न, मामुलाई छ।
भिनाजु के गरौँ त, सागर बस्छ कि म बस्छु त? एकजनालाई छान्नु पऱ्यो नि त तपाईँले ड्यामसँगले, होइन सर?
ए सानो उता हेर न, एउटा कफीको निउमै त अब यस्तो ठुलो इस्यु
कफी होइन, हात लाउने कुरो छ नि त, यहाँ हात लाग्यो मलाई कुटो रे झ्याउलाई।
के कुटो लु कप दिइहाल्यो पछाडिको कप भुइँमा राखेर कप दिँदा हो त।
कप
खोइ भिनाजु त बोल्नै सक्नु भएन त, अकमक्क पर्नु भएन हौ।
ए म मेरो आफ्नै काम गर्दैछु, म
त्यो यस पहिले डिसिजन त दिनु, अनि काममा लाग्नु न पहिला। के गरौँ त लु, एकजना चाहिँ भन्नु न त, जो भयो नि कि सागर जान्छ कि म जान्छु, एकजना जानुपर्ने अवस्था आयो यहाँ। यसरी बाजा गरेर बस्नु मिल्यो त?
मिल्यो मिल्यो।
हात चाहिँ कतिवटा लाग्ने खाला नि त, फेरि हात कतिवटा लाग्छ मैले हातलाई
हात लागिसक्यो अघि तैँले,
कतिखेर चाहिँ हातलाई
हात लागि अहिले पनि लागिसक्यो,
लावा देखाइदिइरहेको छ सरले।
हातलाई
फेरि लाउँदैछ यहाँ,
हात चाहिँ मैले सानो कति यसलाई यो तिम्रो ठुलो मामालाई कुटेँ मैले भन त,
यसरी हात लाउँदैछ मलाई।
मैले कुटेँ तिम्रो ठुलो मामालाई छैन नि,
फाल्गुन पूर्णिमा कहिले हो?
यो त फेरि कुटो मलाई, फेरि कुटो,
भोलि हेर्नु जानुपर्छ। भोलि खेल्नु कहाँ कुटो देखेको छैन कुटेको।
फेरि कुटिसक्यो।
कहाँ कुटेको देखेको छ?
होइन यो त भएन, यो गार्जियन मान्छे नै चुप लागेर बसेको छ नि, हेरिरहेछ नि।
मेरो भिडियो चलेन आज नगराएँ किनकि मेरो भिडियो चलेन आज नगराएँ किनकि
भिडियो कुरो छैन मान्छे किन अर्कै कुरो छ।
भिडियो मेरो पनि चल्छ।
भिडियो त कुन चल्छ कुन चल्दैन त्यो होइन, यहाँ आज भनेको निर्णय दिनु पर्यो तपाईँले। सागर बस्ने कि
कुन केमा चलेन? पर्सनल कुन
फेसबुक
तपाईँ बस्ने हो कि म
फेसबुकमा चलेन कन्टेन्ट?
होइन यहाँ एक्सपेक्ट गरेको भिडियो आज किन चलेन, के मिलेन भन्दै हेर्दैछु।
बस्ने हो? सागर निर्णय मागै छिटो मलाई यत्रो रिस उठिसक्यो नि आएको
आफ्नै रिस
के
कि म त प्याकिङ हान्नु थाल्छु भाइ, यो लुगा सुगा मिलाउनु थालेँ म त साह्रै नै पऱ्यो, म त हानि पो हाल्नु पऱ्यो प्याकिङ चाहिँ नि, अति नै भयो, मै चल्दिनु पर्ला।
त ढिलो आएको, अब छिटै जानु त भइगयो त। जाउला कोटेश्वर पुऱ्याइदिन्छु म।
नाइटको गाडी टिकट काट्ने चल्दिनु नाइटमा जाने, अस्ति डेमा आएको साह्रै झ्याउ भयो, नाइटमै चल्दिनु पर्यो मजा, बिहान त पुगिन्छु घर।
डेमा जाने कि नाइटमा जाने?
ल भिनाजुले एउटा केही सल्लाह दिन सक्नु भएन,
त्यो मेरो भेस्ट कहाँ हाल्न आँटेको महान त्यो।
चिसै छैन।
यस्तै छैन चिसो, कपडै चिसो हुन्छ।
भिनाजु सल्लाह दिनु न हौ, को बस्ने त?
जा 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 दुइटै जा,
कहाँ गर हुन्छ मेरो यहाँ अफर पर्दैन।
दुइटै जा भन्दै मैले अब के भन्नु,
हिमाल गयो हिमाल मेरो राइट ह्यान्ड, सागर
ल प्याक गर्नु गाडी
सबै मिलिमिली जा गाडीमा, सबै मिलिमिली जा,
मेरो लेफ्ट ह्यान्ड।
यहाँसम्म त पुऱ्याइदिनु होइन कोटेश्वरसम्म त?
दुईजना जाऊ सँगै एउटै सिटमा बस।
होइन यो कोटेश्वर त छोडिदिनु पऱ्यो नि त।
कोटेश्वर त छोडिदिनु त।
राति चितवन दिएर पिसा हान्ने भने जङ्गलमा छोडेर चल्दैन नि घर।
यसलाई
कसलाई
बदला
दाजु आउनु आउनु भनेर
म पुगिहाल्छु चितवन मगाइदिएँ।
दुईजना चल्दैन त्यसो भए। यता आएर कुरा गरौँ न एकछिन त।
फुर्सद छैन।
दुईजना चल्नु भन्नुभयो।
क्यामेरा अन
एकछिन राख्नु फेरि आउनु।
अहिले चाहिँ भित्र जानु भएको छ, एकछिनमा आउनु।
ल म चाहिँ लुगा मिलाउँदै गर्छु।
जान्छ जा, लुगा ठिकै छ, निकालेर हिँडिहाल्यो, हिँडिहाल्यो।
ओ हातै लगाइसक्यो मलाई त, हातै लगाइसक्यो। फेरि बोला न भिनाजुलाई बोला।
दाइ होइन बाँध्दैछ यहाँ आउनु न छोडिदिनु। दाइ होइन बाँध्दैछ यहाँ आउनु न छोडिदिनु। दा यहाँ आउनु न। होइन यहाँ आउनु न एकचोटि, उहाँ कुटेर पुरै मार्न आँटिसक्यो, यहाँ कुटेर मार्न आँटिसक्यो यसलाई।
यसलाई चाहिँ म यस्तो के
ठोक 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 कसले गर्दा ठोक।
ठोक्न हिमाल तपाईँ ठोक।
म सक्दिनँ, मलाई कुट्यो
म प्याक हान्छु।
अहिले नानीले त कपको झट्टै हाल्यो भने टाउकोमा मलाई थाहा पाउँछ
झोलाले झोला यसमा प्याकिङै हालिदिन्छु। खोइ झोला,
मलाई पनि पठाइदिने।
एक गाली यता गर न, धेरै नहालोस् बाहिर।
खोइ खोइ
एउटा डिसिजन त दिएर जानु न तपाईँ पनि, कस्तो मान्छे अघि बाटो जस्तो मान्छे।
केटी बहिनी पछि त तपाईँ होइन अघि त के हो पापा, एउटा बोल्न सकिँदैन, एकजनालाई दिनु पर्यो। कसैलाई त्यो त तलमाथि नपारिकन ठ्याक्क चाहिँ डिसिसन दिनु त तराजुमा झोकेर।
तराजुमा झोकेर सँगै तिम्रो मामाले कफी खान पाएन अरे।
भिनाजुले एकदम सिरियस लिएर चाहिँ डिसिसन दिन नसकेर चाहिँ भिनाजु भित्र छिर्नु भइसकेको छ होइन। अब भिनाजु बाहिर आउनै मान्नुहुन्न, कसरी डिसिसन ल्याउनु होइन। अब दुवैजना चल्दै भन्नुभएको छ। अब भिनाजु लिएर प्र्याङ्क भन्नुपर्ने, भिनाजु आउनु भएको छैन, एकछिन पर्खिँदै गरौँ है त।
नानी हेरे भाइ म लुगा फाट्नु नानी पनि टोला जस्तो गर्छ। यहाँ आउनु अरे बा, बोलाएको यहाँ बोलाइदियो दा आउनु अरे हौ, बोलाइसक्यो मलाई दिमाग खराब गरिसक्यो।
ए सानो गफ नखाउँ न।
एकजना चाहिँ जानुपर्ने भयो यहाँ साह्रै साह्रै।
क्यामेरा कहाँ छ?
कतिखेर देखेको थियो हो?
त्यसमा देखिहाल्छु नि मैले सानोमा बोलाएपछि।
अघि थाहा हुनु थियो
थिएन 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 थिएन,
अघि त मैले वास्तै गरेको थिइनँ।
अहिले बोल्दा थाहा पाउनु
अहिले चाहिँ धेरै बारम्बार बोलाएको बोलाइ गरेर चाहिँ अहिले
होइन, तैँले अहिले साह्रो बोलिस् नि त।
होइन,
होइन, बारम्बार यिनीहरू बोला अहिले थाहा पाउनु भएको,
कतिखेर चाहिँ थाहा पाउनु अघि थाहा पाउनु
अघि त मैले वास्तै गरेको थिइनँ, रेला गरेको।
भिनाजुले अघि थाहा पाइसक्नु भएको छ क्यामेरा, तर बन्द थियो त यो त, कसरी थाहा पाउनु भएछ नि?
त्यस्तो अब मैले चलाएको फिल्म गरेर थाहा पाउँदिनँ त।
होइन अघि थाहा पाउनु भएको थिएन।
मैले चलाएको मेरो सामान हाल्नु न त।
तर बहिनीले त सुरुमै थाहा पाइसकेको थियो त ढोकाबाट आउने बित्तिकै।
होइन, मैले अघि रेला गरेको भने सम्झिरहेको थिएँ।
प्र्याङ्क भएन,
प्र्याङ्क भएन यो।
यो प्र्याङ्क भएन नि, जस्ट यो रेला मात्रै भयो।
अब प्र्याङ्क भएन, अब रियलको तर म फाइट खेलेर हालौँ त।
हार्ट एट्याक वाला प्र्याङ्क भएन, अस्ति कस्तो हार्ट एट्याक वाला भर्खर एट्याक हान्ने खालको प्र्याङ्क गर्नु।
हार्ट एट्याकै दिन खोजेको बिना चाहिँ हार्ट एट्याक थाम्न सकेर भित्र लुकेको लुकेको हुनुहुन्छ नि, यत्रो ठुलो हार्ट एट्याक थाम्नै सक्नुहुन्न।
एकचोटि त दुईजनै चल्दै भन्ने नि त।
दुईजना चल्दै भनिसक्नु भएको त, तर
त्यसो भने दुईजना जाऊ अरे, चित्त र बिहा भेट्न उठ्छ, जसलाई भेटेछ त्यसलाई छोडिदिनु अरे।
खतरा दिन खोजेको खोइ भिना चाहिँ भित्रबाट निस्किनै हुन्न, बाहिर भित्र गएको गर्ने चाहिँ एकछिन एकछिनमा, त्यस पछाडि मजाले त्यति मजाले भएन, त्यही पनि एकछिन भयो, अलिअलि भयो।
अलिअलि भयो, अब एकछिन फाइट खेलौँ न, तर म अनि राम्रो हुन्छ भिडियो।
फाइट गर्छ नखेले फाइट त
ए नखेल्ने सक्दैन।
ल गाइस, आजको प्र्याङ्क यस्तै भयो। अर्को नेक्स्ट टाइम फेरि अझै योभन्दा बवाल प्र्याङ्क लिएर आउने नै छु।
आजको चाहिँ अब यस्तै भयो प्र्याङ्क भएन भनौँ न, अब प्र्याङ्क के भयो भनेर भिनाजुले केही सुरुमै कतिखेर थाहा पाउनु भयो थियो भन्न चाहिँ भन्नुभएको थिएन, अहिले अन्तिममा आएर चाहिँ उहाँ क्यामेरा कता छ भन्दै भन्दै त सुरुमै थाहा पाइसक्नु भएको थियो होला, र पनि सुरुमा त थाहा पाउनु भएको थिएन,
सानो राम्रो हेरे म सुरु गर्न।
सुरुमा थाहा पाउनु भएको थिएन, अहिले लास्टचोटिमा चाहिँ धेरैचोटि बोलाएको बोलाइ गरेपछि भिनाजु शङ्का लाग्यो क्या।
लास्टचोटि आउँदा चाहिँ थाहा पाउनु भयो क्या। यिनीहरूले किन बोलाएको बोलाइ गर्छन् भनेर, धेरै ठुलो इस्यु पनि थिएन नि त मुला कफीको, एक कप कफीको इस्युमा भने त्यही भएर थाहा पाउनु भयो होला। आजको प्र्याङ्क के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर भन्नु होला। अलि चाहिँ एक्सट्रिमली अलिक खत्रै खालको प्र्याङ्क पनि लिएर आउनेछौँ हामी, त्यही नै भन्दछु। त्यही भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते, म सागर भण्डारी हिमाल।
ल बाई बाई, फेरि भोलि भेट्नुपर्छ है त। योभन्दा बवाल प्र्याङ्क लिएर अरू नयाँ नयाँ राम्रो राम्रो घुमेको भिडियोहरू पनि लिएर आउने छौँ हामी। त्यति दिनसम्मको लागि पर्खिबस्नु होला। अहिले चाहिँ हामी लाग्नेछौँ। हस् त नमस्ते, बाई बाई।